दुर्गाजीको छ नि अरू सबै राम्रो, उहाँले उठाएको सहकारीको कुरा राम्रो, जनताको आवाज राम्रो, तर अभद्र भएर गाडी हाँकेर गएछ। त्यस्तो गाडी अहिले हामी हाँकेर जान सक्छौँ नि, तपाईँ हामी जान सक्छौँ नि। त्यो भनेको हाम्रो पहिचान होइन, राष्ट्रवादीको पहिचान त्यो हुँदैन, देशभक्तको त्यो पहिचान हुँदैन। शत्रुका अगाडि छाती थापिन्छ, शत्रु राष्ट्रले हानेको गोली थाप्ने छाती हो। यो त नेपाली नेपालीको चाहिँ द्वन्द्व र आवाजको कुरा हो। त्यहाँ चाहिँ त्यो कमजोरी भएको थियो, त्यो कमजोरी आज यहाँले देख्नु भएको छैन।
त्यो कमजोरी गर्ने राप्रपाकै केही वरिष्ठ नेताहरूलाई पनि देखियो सर, हामीले देखेका थियौँ।
र हाम्रो वरिष्ठ होइन, म भन्छु हाम्रो होइन, कहीँ पनि एक ठाउँमा देख्नुहुन्छ रविन्द्रजीले र हाम्रो चाहिँ धवलजीले आएर लट्ठी उठाएको, ढुङ्गा हानेको अथवा गुलेली हानेको, टायर बालेको कहीँ देख्नु भएको छ?
धवल शमशेर राणा, रविन्द्र मिश्र, रविन्द्र ढुङ्गा हानेको त देखियो, ढुङ्गा हानेको त देखिएको छ सर।
हजुर, रविन्द्र मिश्र र धवल शमशेरले पक्कै ढुङ्गा हान्दैन, मलाई विश्वास छ। त्यसैले त्यो त के भन्दाखेरि राष्ट्रवादी नेतालाई राष्ट्रघाती मुद्दा लगाएको छ, त्यो सरकारको नालायकपन हो, नामर्दीपन हो। तत्काल यी भ्रष्टहरूलाई देशबाट बाहिर जानको लागि चाहिँ यिनलाई नजरबन्द राखिन्छ, तर निष्पक्ष काम गर्छौँ, फसाउने काम हुँदैन। त्यसपछि विकासको काम हुन्छ र आएर एक वर्ष दुई वर्ष लाग्ला, तब आएर निष्पक्ष चुनाव गराएर फेरि त्यही सदन चल्छ। त्यति बेला आफ्नो आफ्नो पार्टीको झन्डा लिएर चुनावमा जाउला। अहिले चाहिँ राष्ट्रिय आवश्यकताको कुरा, पहिचानको कुराको लागि हामी यहाँ आएका छौँ।
सर।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
के हामी शान्तिमा विश्वास गर्छौँ, शान्तिमा विश्वास गर्छौँ। हामी चाहिँ अराजक हुन चाहँदैनौँ। 15 गतेको अराजकता त यही प्रधानमन्त्रीले आएर नै घुसपेट गराएर, यही सरकारले घुसपेट गराएर नै आएर त्यो अराजक भएको थियो भने हामी त्यो हुन दिँदैनौँ। राप्रपाले राजा हिमाल पहाड तराईको साझा बनाउन खोजेको छ।
हजुर
वैदिक सनातन हिन्दू राष्ट्र ल्याएर अरू सबै धर्मलाई सम्मान गरेर नेपालको विश्वको हिन्दूहरूको पहिचानको लागि नेपालमा एउटा हिन्दू राष्ट्र कायम गरिदियो, त्यो हाम्रो पहिचान हो, हाम्रो मौलिक पहिचान भनेका छौँ भने तिमीहरू एक भ्रष्ट नहौ। अब प्लेनमा पनि यिनीहरू भ्रष्टाचार, एयरपोर्टमा पनि भ्रष्टाचार, योभन्दा बढ्ता भन्नै परेन। कति काण्ड भए, कति काण्ड भए, जे जे गल्ती गर्यो गर्यो। अब तिमीहरूले पनि विदेशमा गरेर 12 बुँदेमा गरेको सम्झौताको आधारमा सरकार चलाइराखेका छौ। चाबी सरकार कहिले बदलिने, फेरिने, को रहने को नरहने कुराहरू विदेशसँग चाबी छ। नेपालको सार्वभौम सत्ता नेपालमै रहनुपर्छ, नेपालको सरकारले चलाउनुपर्छ, नेपाली जनताले उपभोग गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। यो कुराको चाहिँ जियो पोलिटिक्स भन्छ नि, भू राजनीतिको सिलसिलामा नेपालमा विकास गर्नेको लागि सम्भावना धेरै छ। विकासका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, सडकका कुरा, मौलिक नारी हकका कुरा अथवा जनजातिका हकका कुरा गर्दै गरौँला, त्यो त राज्य सञ्चालनमा आउँछ। तर यो व्यवस्था फाल्नको लागि यिनीहरूले गल्ती गरेका छन्। गल्ती गरेको हुनाले अब तिमीहरू चाहिँ आएर के सहमतिमा जाऊ, नभए जनता आउँछ। विश्वमा परिवर्तन, राज्य सत्ता पल्टिने आधार दुईटा हुन्छ, एउटा बन्दुकबाट हुन्छ, हामी बन्दुकबाट चाहँदैनौँ। यिनीहरूले चाहिँ 10 वर्ष युद्धमा देखाइसके नेपाली नेपाली जुचाउने यी एमाले, यी काङ्ग्रेस थिए, हामी त थिएनौँ नि, हामी त राज्यको कानुन चाहिँ पालना गरेर गएका थियौँ। त्यसैले अर्को भनेको जनसागरबाट हुन्छ, के चाहिँ आएर सशस्त्र आन्दोलन हुन्छ, के जनआन्दोलन हुन्छ। यो जनआन्दोलनको अर्को चरण हो। यहाँले भन्नुभएको थियो तोड्ने भन्ने कुराहरू, यो तोड्नलाई केही गाह्रो छ र अहिले गएर तोडिदियो, गोली हाल्न मर्ला, कतिजना मान्छे मार्ने, कति मराउने। यिनीहरूले त 17,000 मराएर जनताको रगतको आलीमा राजनीति गरिसकेको छ। अब जनताको रगतको आलीमा राजनीति नगर, सहमतिमा जाऊ, राष्ट्र हितको सहमति गर भन्ने हाम्रो अनुरोध हो। कुरा सुनिराखेको छैन, कुरा नसुनेसम्म आएर जनतामा क्षति हुन्छ। खै त सबै शान्त भएर बसिरहेछन्, एउटा गुलेली ल्याएको छैन, एउटा टायर बालेको छैन, एउटा लट्ठी ल्याएको छैन। हाम्रो पहिचान त्यही हो, राप्रपाको पहिचान हो। राजा र हिन्दू भनेको राप्रपाको मात्रै होइन, राप्रपाको मात्रै होइन, सिङ्गो नेपालको बनाउने हिन्दू त आज विश्वको हिन्दूको पहिचान बनाउने हो। यो अनुरोध गरेको छु। जनता र पत्रकार साथीको सहयोगले हाम्रा अपिलहरू यिनका कानमा पुगुन् र जनताको घर घरमा पुगोस्। जनता
भनिसकिसकेपछि हिजो जसरी पार्टीको एक वक्तव्यमा चाहिँ जसरी चाहिँ निषेध क्षेत्र तोड्ने भनेर भनिएको थियो, आज चाहिँ तपाईँहरूको दिमाग खुल्यो सर।
होइन होइन, यो त सुरुवात हो। होइन, कहिले तोड्ने, कहाँ तोड्ने हाम्रो राजनीतिक रणनीति हुन्छ, कहिले तोड्ने कहाँ तोड्ने हाम्रो पनि राजनीति हुन्छ। हामी जनताको रगत छ नि, रगतको थोपामा राजनीति गर्दैनौँ। त्यसैले हामी शान्तिपूर्ण ढङ्गले यस्ता होइन, योभन्दा ठुला आइरन गेटहरू तोडिन्छन्, ठुला ठुला आइरन गेट, तोप गोलाका चाहिँ बन्दुकका चाहिँ आएर चाहिँ ठुला मेसिन गनका गेटहरू तोडिन्छन्। यो त सामान्य तारको बार हो, तारको बार तोड्न गाह्रो होइन। तर हामी जनताको चाहिँ रगत नबगोस् भनेर आजको मुख्य कुरा हाम्रो वरिष्ठ नेताहरू चाहिँ अब अग्रभागमा जानुहुनेछ। हामी पनि यहाँ आइरहेका छौँ। अब समय कहाँ के भन्ने कुराहरू तपाईँले नतिजा थाहा पाउनुहुनेछ। नतिजाको बारेमा नतिजा आएपछि यहाँलाई भनौँला। यो सुरुवात हो।
हजुर हजुर, अब सर आज चाहिँ के हुन्छ सर?
यहाँ हामी जम्मा भएको छौँ, हाम्रो नारा राखेका छौँ, सरकारलाई आवाज सुनोस्। त्यो सिंहदरबार नजिक छ, उनीहरूले राष्ट्रिय सहमतिको लागि आह्वान गरोस्, छलफल गरोस्। नेपालको हितको लागि, नेपालीको हितको लागि के राम्रो हुन्छ, हिजोले के पाठ सिकाए, 10 वर्ष द्वन्द्वले के सिकायो र पछिको यिनीहरूले चाहिँ राज गर्दै आएको छ। संयुक्त छ नि, दुई तिहाईको सरकार ढालेका, खानासम्म घिचेका, पेट भरेका, त्यसबाट के पाठ सिकेको छ? अब युवा पिँढीलाई खाडीमा पठाउने, नेपाल घरमा चाहिँ जमिन बाँझो राख्ने काम नगर भनेर नै अब नेपाल बनाउन सकिन्छ। उत्तरमा ठुलो बजार छ, दक्षिणमा ठुलो बजार छ। नेपालमा चाहिँ हामी किन गरिब भएर हाम्रा युवाहरू पढेलेखेका ब्रेन ड्रेन, युथ ड्रेन भइराखेको छ, बुढापाका घरमा आएर बाँझो जमिन कुरेर बसिराखेको अवस्था छ। यो अवस्थाबाट पार पाउनलाई यो गलत राजनीतिको कारणले मात्रै ढिलो भएको छ। त्यसैले एकपटक राप्रपालाई मौका दिनुहोस्। राप्रपा मात्रै आएर सरकारमा जाने होइन। यो त यसलाई ढालेपछि सबैको सहमतिले हिमाल पहाड तराईको तदर्थ सरकार बन्छ। त्यसैले नि के गर्छ त, नेपालीको हितको काम गर्छ। तत्काल यी भ्रष्टहरूलाई देशबाट बाहिर जानको लागि चाहिँ यिनलाई नजरबन्द राखिन्छ, तर निष्पक्ष काम गर्छौँ, फसाउने काम हुँदैन। त्यसपछि विकासको काम हुन्छ र आएर 1 वर्ष 2 वर्ष लाग्ला, तब आएर निष्पक्ष चुनाव गराएर फेरि त्यही सदन चल्छ। त्यति बेला आफ्नो आफ्नो पार्टीको झन्डा लिएर चुनावमा जाउँला। अहिले चाहिँ राष्ट्रिय आवश्यकताको कुरा, पहिचानको कुराको लागि हामी यहाँ आएका छौँ।
सर अहिले हामीले केही प्रदर्शनकारीसँग, हजुरकै साथीहरूसँग, नेताहरूसँग कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले के पनि भन्नुभयो भनेदेखि चाहिँ तपाईँको पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र चाहिँ प्रवक्ता ज्ञानेन्द्र शाहीलाई चाहिँ सिंहदरबारमा थुनेर राखिएको छ, यहाँ कार्यक्रम स्थलमा आउन दिएको छैन भनेर भनेको छ भन्नुभयो उहाँहरूले। के हो सर यो सत्यता? हजुरबाट पनि बुझ्न चाहेँ।
होइन, यो गलत इन्फर्मेसन हो, थुनामा परेको जानकारी मलाई छैन। त्यो थुन्छ भने त अझ चाहिँ आएर गाउँ हिमाल पहाड तराई ओर्लिएर छिटो चाहिँ हामी नतिजा ल्याउनेछौँ, जनताको जित हुनेछ। मैले पटक पटक लेख्ने गरेको छु, भन्ने गरेको छु, पटक पटक नेपाल हार्यो, नेपाली हार्यो, अब नेपाल र नेपाली जित्नुपर्छ भन्ने हाम्रो अनुरोध हो। सधैँभरि नेपालीको शिर झुकेको छ, हिमाल पहाड तराईको शिर झुकेको छ, हाम्रा महिलाहरूको अस्मिता बेचेको छ, सार्वभौम सत्ताको अस्तित्वमै मेसिएको छ। नेपाल सरकारको चाबी नेपालमा हुनुपर्छ। विकासको लागि चाहिँ हामी समुद्र पारका देशसँग, छिमेकी देशसँग सल्लाह गरेर जाउँला। अर्को कुरा पनि भन्छु, छिमेकी राष्ट्रका चीन र भारतका नेताले पनि सुन्नुहोस्। Your Excellency Modi, Your Excellency Xi Jinping, please be focused on the way to maintain the peace in Nepal. That will be the asset for your lifetime goal to maintain the peace in your China, in your India as well. म भन्छु भारत सरकार र चाइना सरकारले पनि ख्याल गर, नेपालको शान्ति भनेको छिमेकी राष्ट्रको विश्व शक्ति हुने आधार पनि हो। नेपालमा अस्तित्व ल्याएर भारतको चाहिँ अस्तित्व रहन्न, चाइनाको अस्तित्व रहन्न, हामी नेपाललाई हामीले चाहिँ शान्तिको क्षेत्रको घोषणा भएको थियो, शान्ति क्षेत्र हुन देऊ। हामी भारतको विरुद्ध, चाइनाको विरुद्ध नेपाल भूमि प्रयोग हुन दिँदैनौँ। र अब चाहिँ सबैभन्दा पहिला हामी नेपालीले परिवर्तन गर्ने हो, नेपालीले नेपाल बनाउने हो। त्यसैले यहाँहरू भद्र भद्र चाहिँ नेपाली नागरिकहरू आउनुभएको छ, युवाहरू आउनुभएको छ। अब यो सङ्ख्या जति धेरै भएर आउँछ अनि आइरन गेटहरू आफै खुल्नेछन्, रक्तपात हुने छैन।
हजुर सर, अब अस्तिको 15 गते घटनालाई थोरै सम्झेँ सर मैले, त्यो घटनातिर म गइनँ सर।
प्लिज प्लिज भन्नुहोस् भन्नुहोस्।
हजुर त्यस दिन आउनु भएको थियो भने त्यति साह्रो उच्छृङ्खल नहोला कि भनेर म।
म आएन, किन आएन भनौँला।
हजुर हो, हजुर हुन्छ, किन आउनु भएन सर त्यो नि भनिदिनु न, खुलाइदिनु न।
म भने हाम्रो राप्रपाले नैतिक समर्थन दिएको थियो, राप्रपाले आह्वान गरेको थिएन।
हजुर ए हजुर,
शान्तिपूर्ण एजेन्डा मिल्ने हिन्दू राष्ट्रको स्थापना, संवैधानिक राष्ट्र सहितको प्रजातन्त्रको लागि शान्तिपूर्ण हुने जुनसुकै आह्वानमा पनि हामी राप्रपाका कार्यकर्ता नेताले जानको लागि चाहिँ हामीलाई अनुमति थियो। त्यहाँ चाहिँ म चाहिँ गएँ, दुर्गाजीको छ नि अरू सबै राम्रो, उहाँले उठाएको सहकारीको कुरा राम्रो, जनताको आवाज राम्रो, तर अभद्र भएर गाडी हाँकेर गएछ। त्यस्तो गाडी अहिले हामी हाँकेर जान सक्छौँ नि, तपाईँ हामी जान सक्छौँ नि। त्यो भनेको हाम्रो पहिचान होइन, राष्ट्रवादीको पहिचान त्यो हुँदैन, देशभक्तको त्यो पहिचान हुँदैन। शत्रुका अगाडि छाती थापिन्छ, शत्रु राष्ट्रले हानेको गोली थाप्ने छाती हो। यो त नेपाली नेपालीको चाहिँ द्वन्द्व र आवाजको कुरा हो। त्यहाँ चाहिँ त्यो कमजोरी भएको थियो, त्यो कमजोरी आज यहाँले देख्नु भएको छैन।
त्यो कमजोरी गर्ने राप्रपाकै केही वरिष्ठ नेताहरूलाई पनि देखियो सर, हामीले देखेका थियौँ।
र हाम्रो वरिष्ठ होइन, म भन्छु हाम्रो होइन, कहीँ पनि एक ठाउँमा देख्नुहुन्छ रविन्द्रजीले र हाम्रो चाहिँ धवलजीले आएर लट्ठी उठाएको, ढुङ्गा हानेको अथवा गुलेली हानेको, टायर बालेको कहीँ देख्नु भएको छ?
धवल शमशेर राणा, रविन्द्र मिश्र, रविन्द्र ढुङ्गा हानेको त देखिएछ, ढुङ्गा हानेको त देखिएको छ सर।
हजुर, रविन्द्र मिश्र र धवल शमशेरले पक्कै ढुङ्गा हान्दैन, मलाई विश्वास छ। त्यसैले त्यो त के भन्दाखेरि राष्ट्रवादी नेतालाई राष्ट्रघाती मुद्दा लगाएको छ, त्यो सरकारको नालायकपन हो, नामर्दीपन हो।
हुन्छ, thank you.
धन्यवाद।
अन्तिममा केही भन्नुहुन्छ सर?
म भन्छु नेपाल र नेपालीले नै नेपाल बनाउने हो। विगतबाट पाठ सिकिसक्यौँ। 17,000 भन्दा बढीको रगतको हालमा राजनीति गरे कम्युनिस्ट सच्चा कम्युनिस्ट भइँदैन, प्रजातन्त्रवादीहरू सच्चा प्रजातन्त्रवादी भइँदैनन्। बिपीको नीति यिनीहरूले कङ्ग्रेसले छोडे। आज खानको लागि एउटै घाँटी बनिएको छ, टाउको फरक भए पनि। कृपया नेपालका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले शान्तिको आन्दोलनमा सहभागी भयो भने यो सबै यिनीहरूले अनि आएर नतमस्तक भएर नेपाल बनाउन यिनीहरू लाग्नेछन्। हामी सहयोग गरौँला। मन्त्री यिनै बनुन्, तर नेपालको हितको कुरा गरून्, नेपालको पहिचान कायम गरिदिउन्। कृपया जनताले साथ दिनुहोस्। जनता जनार्दन हो, जनबल नै बलियो बल हो। धन्यवाद।